सुन्दर अनि स्वर्ग जस्तै नेपाल, तराई पहाड अनि हिमालको देश नेपाल। विभिन्न जात जाति, भाषा भाषी अनि विभिन्न धर्म संस्कृतिले सुसज्जित भएर बनेको नेपाल। यही नेपालको उत्तर पूर्व प्रदेश नम्बर 1 मा अग्ला डाँडा, नदी, खोला, खोज र मनै लोभ्याउने झरनाका साथै हरिया वनजंगल, लहलहाउँदा बालीहरू झुल्ने फाँट त कतै लेकाली चरण क्षेत्रले मानिसले कल्पना गरेको स्वर्गभन्दा पनि सुन्दर लाग्ने खोटाङ र आफ्नै काखमा सुप्रसिद्ध हलेसी महादेव र बराहा पोखरी जस्ता धार्मिक तथा सांस्कृतिक स्थललाई सजाएर बनेको खोटाङ। यही खोटाङको दक्षिणी भेगको अन्तिम गाउँपालिका जन्तेढुङ्गा गाउँपालिका खोटाङ जिल्लाको 8 गाउँपालिका मध्येको एक गाउँपालिका हो। खोटाङको सदरमुकाम दिक्तेलबाट 18 कोस टाढा दक्षिणमा रहेको छ जन्तेढुङ्गा गाउँपालिका। यो गाउँपालिकामा भोजपुर र उदयपुरको सिमानामा रहेको रानीटार, आमचोक गाउँपालिका वडा नम्बर 1, उदयपुरको सदरमुकाम गाईघाटबाट खोटाङ र उदयपुरको सिमानामा रहेको धापलाङघाट, त्यसैगरी गाईघाटबाट नै रसुवाघाट खोटेहाङ गाउँपालिकाको सिम्पानी, खोटाङ बजारबाट साबा खोला हुँदै प्रवेश गर्न सकिन्छ। यी चार सिमानाको बीचमा 128.68 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जन्तेढुङ्गा गाउँपालिका पुग्न सबैभन्दा नजिकको नाका उदयपुरको बेलटारबाट खोटाङ र उदयपुरको सिमानामा रहेको बंसिला घाट तरेर बराहा पोखरी गाउँपालिकाको वडा नम्बर 6 हुँदै 47 किलोमिटर पार गरेर जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी पुग्न सकिन्छ। यो खोटाङको तराईसँग जोड्ने सबैभन्दा नजिकको नाका पनि हो। यो गाउँपालिकामा 6वटा ओडा रहेका छन्, जसमा वडा नम्बर 1 देवीस्थान, वडा नम्बर 2 बोपुङ, वडा नम्बर 3 काहुले, वडा नम्बर 4 डम्बरखु शिवालय, वडा नम्बर 5 चिसापानी, वडा नम्बर 6 दिप्लुङ, यस गाउँपालिकाको केन्द्र वडा नम्बर 5 चिसापानीमा रहेको छ। गाउँको विकास र यहाँका जनताका लागि सहज रूपमा सेवा सुविधा उपलब्ध गराउन जन्तेढुङ्गा गाउँपालिका प्रतिबद्ध छ।
3 वर्षको अन्तरालमा हामीले यो हाम्रो जुन सङ्घीय संरचना भएपछि हाम्रो 6वटा वडा भयो। 6वटा वडामाबाट यो गाउँपालिका आउनेसम्म कुनै पनि एउटा बाटो थिएन। हामीले यो 6वटा वडाबाट यो राजधानी, यो हाम्रो एउटा केन्द्रसम्म आउनुको लागि एउटा बाटो निर्माण गरेर प्रत्येक वडाबाट यो गाउँपालिकासम्म आउने बाटो एउटा निर्माण गर्यौँ। त्यो एउटा ठुलो उपलब्धि हो। र अर्को उपलब्धि चाहिँ हामीले सबभन्दा शिक्षा बिना कुनै पनि जनचेतना नहुने भएकोले शिक्षामा हामीले जोड दिएर एउटा हामीले शिक्षालाई चाहिँ एकदम प्रभावकारी शिक्षा र हामीले एउटा नमुना शिक्षाको रूपमा यो जन्तेढुङ्गा गाउँपालिका ल्याएका छौँ। प्रत्येक विद्यालयमा हाम्रो 36वटा विद्यालय छ यो 6वटा वडामा। त्यो 36वटा विद्यालयलाई बालमैत्री विद्यालय एउटा घोषणा गरेका छौँ। अनि अहिले हामीले सबभन्दा हाम्रो जुन यो विकट ठाउँ र हामी एउटा चाहिँ नि अलिकति हाम्रो आर्थिक अवस्था कमजोर भएको व्यक्ति भएकोले हामी 12 क्लास पास गरेपछि हाम्रो छोराछोरीहरूलाई यो उच्च शिक्षाको लागि भौतारिँदै तराई जाने पर्ने अवस्थादेखि हामीले अहिले यहाँ यो जुन कलेज सञ्चालन गरेका छौँ। हाम्रोमा अहिले जुन एउटा नमुना मावि चिसापानीमा प्राविधिक धारको शिक्षा छ, यो कम्प्युटर शिक्षा छ। यो जुन 8 क्लासदेखि कम्प्युटर शिक्षा सुरु भएको छ, त्यो चाहिँ नि हाम्रो चिसापानी उच्च माविमा मात्रै लागू भएको छ। अब हामीले यो जुन विद्युत विस्तारसँगै प्रत्येक माविमा हामीले कम्प्युटर शिक्षा सञ्चालन गर्ने योजना बनाएका छौँ। अहिले जुन हाम्रो गाउँपालिका भइसकेपछि जुन हामीले 20 वर्षसम्म गर्नु नसकिने कामहरू हामीले 3 वर्षमा गरिसकेको अनुभव हामीलाई छ। र हामीले यो जुन यातायात सञ्चालन गर्दाखेरि हामीले पहिला यो जुन 3टा जिल्ला घुमेर हामीले यहाँ खाद्यान्न आपूर्ति गर्थ्यौँ। भोजपुर, धनकुटा, यो सुनसरी हुँदै हामी यो गाउँपालिकामा चिसापानी बजारमा आइपुग्थ्यो हाम्रो चाहिँ कच्चा पदार्थहरू। अहिले हामीले गाउँपालिका भइसकेपछि हामी सिधै उदयपुरबाट हामीले 42 किलोमिटरबाट हामीले हिउँद बर्खा चल्ने एउटा यो जुन कच्ची सडक बनाएर हामीले हिउँद बर्खा बाटो चलाइराखेका छौँ। पहिला 6 महिना मात्रै त्यो बाटो चल्थ्यो, तर अहिले हामीले हिउँद बर्खा यो साल एकै दिन पनि बाटो रोकिएन। हामी भइसकेपछि यो तराईदेखि जोड्ने बाटो, गाउँपालिकासँग जोड्ने बाटो एकदम निरन्तरता दिएर हामीले बनाएका छौँ। र हाम्रो चाहिँ गाउँपालिकाले के चाहिँ रणनीति बनाएको छ भनेदेखि हामीले चाहिँ पहिला चाहिँ जनतालाई सेवा दिने हो। एउटा चाहिँ भ्याकुलोडर जिसिबी हामी भन्छौँ, भ्याकुलोडर किनेर जहाँ बाटो भत्किन्छ अनि बर्खाको बाटो भत्किएपछि हामी त्यो जिसिबी पुऱ्याएर त्यो बाटोलाई सफा गरेर हिउँद बर्खा बाटो चल्ने, तराईबाट चल्ने वातावरण बनाएर अहिले जनतालाई सेवा दिएका छौँ। र दैनिक उपभोग्य वस्तु पनि त्यति महँगी नभएको र यहाँ बजारले पनि आपूर्ति गर्नु सहज भएको र यो हाम्रो चाहिँ ठुलो उपलब्धि हो भन्ने खालको एउटा हामीले महसुस गरेका छौँ। अब हाम्रो बङ्सिलामा एउटा पक्की पुलको लागि यो साल 33 करोडको ठेक्का लागिसकेको छ। अब ठेक्का लागेपछि यो 4 वर्षभित्र यो हाम्रो पक्की पुल यहाँ तराईबाट जोड्ने पक्की पुल निर्माण भइसकेपछि यो जन्तेढुङा गाउँपालिका सबभन्दा नजिकको तराईबाट नजिक हो। र यो हाम्रो तराईबाट जोडिसकेपछि यहाँको हाम्रो जुन स्थानीय उत्पादनहरू, हाम्रो किसानहरूले उत्पादन गर्नुभएको हाम्रो त्यो सामग्रीहरू डाइरेक्ट तराईको बजारमा गएपछि यहाँका हाम्रो किसान जन हाम्रो दाजुभाइ दिदीबहिनीको आर्थिक अवस्था अझै माथि बढ्नेछ। हामीले यस वर्ष जुन झन्डै झन्डै दुईवटा वडा झन्डै झन्डै सकिसकेका छ, चिसापानी र यो जुन 6 नम्बर वडा, 5 नम्बर वडा। अब 3 नम्बर वडामा अब विद्युत गइराखेको छ। अब 3 नम्बर वडाबाट हामीले विस्तार गरेपछि बोपोङ 2 नम्बर वडा र दम्बरको हामीले विस्तार गर्ने तयारीमा छौँ हामी। र दिप्लुङदेखि देवीस्थानको तयारी हुँदैछ। अब हामीले यो साल चाहिँ प्रत्येक वडाको वडा कार्यालयसम्म विद्युतीकरण गरिसक्ने अनि आगामी वर्षमा प्रत्येक घरधुरीमा चाहिँ विद्युत विस्तार, आजको 2 वर्षमा विद्युत विस्तार गरेर यो चाहिँ हामीले सोलरमुक्त गाउँपालिका घोषणा गर्ने हाम्रो योजना छ। र अब हामीले हाम्रो कार्यकालभित्र सबै पूर्वाधारको तयारी गरेका छौँ। बाटोको हामीले डिपिआर गरिसकेका छौँ र यो चाहिँ नि हामीले पर्यटन क्षेत्रमा जन्तेढुङ्गा, होङमा पोखरी र एउटा यो चाहिँ नि भ्यू टावरको डिपिआर भइसकेको छ। अब यो हामीले यो जुन सडकको एउटा तराई जोड्ने बाटो एउटा बङ्सिला एउटा मुख्य यो पिच हुँदैछ। यो साल भर्खरै अब 3 करोड पैसा छुट्याएको छ, पिचको अवधारणा आइसकेको छ। र हामीले एउटा वैकल्पिक मार्ग यो तराई र पहाड जोड्नेको लागि एउटा फेदी चिसापानी, यो हाम्रो परम्पराको बाटो हो र हामीले एकदम छोटो बाटो हो। बङ्सिलाबाट त्यहाँ चाहिँ 8 किलोमिटर छोटो बाटो भएको हुनाले, तर अलिकति बुवा खोलाको अवरुद्धको कारण बङ्सिलाको बाटो अलिकति छिटो हुने भयो। र हामीले चाहिँ यो एउटा वैकल्पिक मार्ग एउटा फेदीमा पक्की पुल, अनि यो चाहिँ एउटा कुलाबादमा पक्की पुल, कुलाबादमा अब यो डिपिआर भइसक्यो, टेन्डर लाग्छ यो साल। अनि यो चाहिँ बुवा खोलामा एउटा पक्की पुल र एउटा काहुले र बोपोङ जाने बाटोमा 3टा पक्की पुल भयो भने यो गाउँपालिका रिङ रोडको अवधारणा छ, यो रिङ रोड हुन्छ। अहिले हामीले अरू गाउँपालिकामा जुन चार पाङ्रे गाडी चढेर हिँड्नु भएको छ हाम्रो अध्यक्ष उपाध्यक्ष हामीले देखिराखेकै हो, यो चाहिँ नि ढाँटेर हुँदैन। तर यो गाउँपालिकाले गाडी त्यो चार पाङ्रे गाडी किन्नुको सट्टा हामीले चाहिँ नि एम्बुलेन्स चल्ने बाटो टोल टोलमा बनाइदिएका छौँ। हाम्रो चाहिँ नि सुत्केरी आमा दिदी बहिनीहरू त्यो ब्लिडिङ हुन्छन् होइन, अनि समस्या भएको बेला तत्काल हस्पिटल पुऱ्याएर त्यहाँका चाहिँ नि निको भएर जानुभएको छ। अहिले हामीले त्यो भएपछि यहाँको जनप्रतिनिधिहरू जस्तो जनप्रतिनिधि हुनुपर्छ भन्ने खालको धेरै आवाज उठेको छ। र मैले चाहिँ के सोचेको छु भनेदेखि हामीले सेवा सुविधा लिनुभन्दा जनताले सेवा सुविधा दिनुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहना, गाउँपालिकाको चाहिँ नि एउटा हाम्रो बडीको चाहना र सोच भएको कारणले अहिले हामीले भन्दा धेरै जनताले सेवा सुविधा हामीले दिएका छौँ। जतिखेर भन्यो त्यतिखेर चाहिँ नि गाडी 24 घन्टा तराई हस्पिटल पुग्नु सकिने बनाएका छौँ र हामीले त्यही भएर जनताहरू सन्तुष्टि हुनुहुन्छ।
250 देखि 2200 सम्म उचाइमा रहेको यो गाउँपालिकामा समशीतोष्ण मौसम रहेको छ।
हिउँद वर्षा जुनसुकै समयमा पनि बादलले ढाकेर रुखका पातहरूबाट पानीको वर्षात भइरहनु यहाँको विशेषता हो। यहाँ हरिया वनपाखा, नागबेली भएर कलल्ल बग्ने सङ्ला खोला, चैत मासको सुक्खा मौसममा वनभरि रातै भएर फुलेका लाली गुराँसले मनै लोभ्याउने गर्दछ। यहाँ रहेका कुइभिर, सोकपे, गोकुलथुम्की, जुरेथुम्की डाँडाहरूबाट उत्तरका अग्ला हिमालदेखि लिएर तराईका समथर भूभागसम्म एकसाथ एकै ठाउँमा बसेर दृश्य अवलोकन गर्न सकिन्छ। कार्तिक मङ्सिर लागेपछि कतै सुन्तला पाकेर गाउँ पहेँलै हुन्छ भने कतै धान पाकेर पहेँलै, कतै कोदो। एक हिसाबले जन्तेढुङ्गा गाउँपालिका अकल्पनीय छ। यहाँका महिलामा चेतनाको स्तर कमी रहेको र क्षमता अभिवृद्धिका लागि कार्यक्रमहरू गरिरहेको बताउनुहुन्छ यस पालिकाकी उपाध्यक्ष विमला राई।
हजुर, यो 2 वर्ष बित्यो हाम्रो आर्थिक वर्ष हामीले सञ्चालन गरिसकेपछि यसमा विभिन्न महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमहरूको लागि पनि हामीले कार्यक्रमहरू पनि गऱ्यौँ। विभिन्न सङ्घ संस्थाले पनि पहिल्यैदेखि यहाँ पनि उहाँहरूको उपस्थिति पनि थियो, तर पनि हाम्रो यो अलिकति मैले भनिहालेँ अलिक पिछडिएकै समुदाय, अलिक विकास र पूर्वाधार अथवा यहाँ यो जे होस् मान्छेलाई यातायातको असुविधाले पनि जनचेतनाको अभाव, अर्को गाउँपालिका अर्को जिल्लासँग समन्वय गर्ने एउटा वातावरण पनि नमिलेको अवस्थाले पनि अरूको यसो उहाँ भइराखेको गतिविधि, त्यहाँका विकास निर्माण, त्यहाँको चेतनाको पनि हामीले आदान प्रदानको अभावले पनि सायद होला। र शिक्षा दीक्षामा त अब हाम्रोमा स्कुलहरू पनि अब सामान्य सामुदायिक स्कुलहरू त अब ठाउँ ठाउँमा छ, तर पनि अरूसँग घुलमिल नभएकोले सायद होला अब महिलाहरू अहिले हामी दिदीबहिनीहरू छौँ त्यस्तो। र अब बिस्तारै उहाँहरूको पहिलाभन्दा धेरै अघिल्लो सालभन्दा हामी कार्यक्रमहरू पनि उहाँहरूको क्षमता अभिवृद्धि तालिमहरू, जस्तै उहाँहरूको यो स्वास्थ्य सम्बन्धी तालिमहरू विभिन्नहरू अहिले योजनाहरू बनाउँदै निकै एउटा उहाँहरूलाई तालिमहरू पनि दिइसकेको अवस्था छ। अब मलाई लाग्छ यसै गरी उहाँहरूको लागि पनि यो आर्थिक वर्ष 76-77 सालको यो आर्थिक बजेटिङ हुँदाखेरि फेरि पनि अझ उहाँहरूको जुन क्षमताको लागि उहाँहरूलाई को विभिन्न कार्यक्रम, उहाँहरूको आर्थिक उन्नति, उनीहरूको विभिन्न अधिकारको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू राख्नेछौँ। र उहाँहरूलाई अवश्य पनि एक दिन हामी उहाँहरूलाई महिलाहरू पनि हामी सक्षम, यो पुरुष सरह नै हाम्रो पनि हक अधिकार हो, हामीले पनि अगाडि बढ्नुपर्छ, विभिन्न सङ्घ संस्थासँग डिलिङ गर्नुपर्छ, पढाइ लेखाइमा चासो लिनुपर्छ भन्ने खालको चेतना उहाँहरूलाई अवश्य अभिवृद्धि हुन्छ भनेर मलाई आशा लिएको छु र अवश्य पनि म यो पहल गर्छु।
जन्तेढुङ्गा, भानुमती, हुम्मा पोखरी, खनियाबासे, औतारी, पञ्चकन्या पोखरी, छोङ्खा, चण्डी यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। कुइभिर, भन्ज्याङ खर्क, सोकपे डाँडा, गोकुलथुम्की यस गाउँपालिकाका मुख्य पर्यटकीय स्थलहरू हुन्। साबा खोला, बुवा खोला, काभ्रे खोला, भानुमती खोला यस गाउँपालिकामा पर्ने मुख्य खोलाहरू हुन्। वडा नम्बर 5 चिसापानीको खुटा क्षेत्र र वडा नम्बर 1 देवीस्थानको मैनाटारलाई यस गाउँपालिकाको अन्न बालीको भण्डारको रूपमा चिनिन्छ। यो गाउँपालिकामा क्षेत्री, बाहुन, राई, नेवार, तामाङ, मगर, दमाई, कामी, सार्की, भुजेल, योगी लगायतका विभिन्न जात जातिको बसोबास रहेको छ। राई जातिको बाहुल्यता रहेको छ। समग्रमा यहाँका मानिस कृषि तथा पशुपालन पेसामा आश्रित रहेका छन्। धान, मकै, कोदो यस गाउँपालिकाका प्रमुख अन्न बाली हुन् भने गहुँ, तोरी, फापर तथा आलु पनि यहाँका किसानले राम्रो उत्पादन गर्ने गरेका छन्। यो गाउँपालिका फलफूलका लागि पनि प्रसिद्ध छ। यहाँ बाह्रै महिना यही उत्पादन भएका फलफूलहरू खान पाइन्छ। सुन्तला, निबुवा, कागती, आँप, कटहर, लिची, भुइँकटर, स्याउ, केरा लगायतका फलफूल यहाँ उत्पादन भइरहेको पाइन्छ। यस गाउँपालिकाले वडा नम्बर 5 को घोरले, वाचिपाला, भिरगाउँ, पाथीभारा, वडा नम्बर 6 दिप्लुङको सोभे, फगतपुर र वडा नम्बर 4 डम्बर्खुको कात्तिके, हाँडी खोलालाई सुन्तला, वडा नम्बर 3 काहुलेलाई मकैबाली, वडा नम्बर 2 बोपुङलाई अलैँची र बाख्रा पालन, वडा नम्बर 1 देवीस्थानलाई बाख्रा पालन, वडा नम्बर 6 दिप्लुङको निगालबासलाई कागती, र वडा नम्बर 5 चिसापानीलाई तरकारी खेतीको पकेट क्षेत्र घोषणा गरिएको छ। भौगोलिक विकटताका कारण कर्मचारी नआउने भएकाले कर्मचारी अभावले काम गर्न समस्या भएको र आयातमा मात्रै होइन निर्यातमा पनि ध्यान दिनुपर्ने कुरा बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत चित्रप्रसाद गुरागाई।
विकास निर्माणका प्रक्रियाहरू राम्रैसँग अगाडि बढिरहेका छन्। यहाँ सबैभन्दा समस्या त्यही कर्मचारीकै छ। हामी कर्मचारी अत्यन्तै थोरै छौँ, त्यही पनि अब काम चलेकै छ भन्नु पर्यो। सवा वर्ष त मैले बिताइसकेँ, म आइकन भयो, तर कर्मचारी चाहिँ हामी लगभग हाम्रो 31 जना दरबन्दी यहाँ अहिले चाहिँ दरबन्दीमै त 4 जना मात्रै छौँ हामी। अरू चाहिँ यसो काम चलाउ करारमा लिएर काम गरिरहेछौँ। र यो प्रशासनिक कुरामा चाहिँ समस्या छ। प्रशासनिक कर्मचारी हामीले नियुक्ति गर्न नपाउने र यहाँ कोही आउन नचाहने, त्यही भएर यहाँ चाहिँ अब यहाँ एकदम समस्या नै छ। यहाँ हाम्रा चाहिँ अब कति ठाउँमा चाहिँ उत्पादन गरेर बिक्री गर्ने छैन भन्नुहुन्छ यहाँहरू। अनि मैले कतिचोटि भने अब यहाँ कहिलेकाहीँ कार्यक्रममा यहाँ खाजा खाँदा चाउचाउ बिस्कुटहरू बाँडिन्छ। अनि मैले बोल्ने गरेको छु कहिलेकाहीँ यो धेरै ठाउँ भन्दै गर्दा यहाँ चाहिँ हाम्रो बजार छैन, उत्पादन गरेर कहाँ ल्याएर बेच्ने, हाम्रो सबै नोक्सान हुन्छ भन्नुहुन्छ। अनि मैले के भन्छु भने तपाईँहरूले अहिले खाजा चाउचाउ बिस्कुट खानुभयो, तपाईँहरूले उत्पादन गरेको चिज हो यो होइन। अनि यो चाहिँ आयो, तपाईँले उत्पादन गरेर किन जाँदैन? तपाईँहरू एउटा ट्र्याक्टरभरि बेलटारदेखि चाहिँ सामान ल्याउनुहुन्छ, यताबाट जाँदा ट्र्याक्टर खाली जान्छ, त्यसले भएर जान्थ्यो नि हाम्रो सामान भए भन्ने गरेको छु क्या। अब मान्छेहरूलाई जो जनचेतनाकै कमी जस्तो लाग्छ, त्यसमा पनि हामीले कन्भिन्स गर्न नसकेको जस्तो लाग्छ। किनभने उहाँहरूलाई कुनै काम यसो गरौँ भनेको नेगेटिभ अर्थ राखिहाल्नुहुन्छ। जस्तै अब उत्पादन गरेको बिक्री हुँदैन, खै बजार, सामान बिग्रिन्छ। पहिलो कुरो त उत्पादन गर्नु पर्यो। यहाँ पहिलो फसल जतिसुकै उत्पादन गरे पनि यहीँ खपत हुन्छ, त्यो समस्यै छैन। भएन भने अब गाउँपालिकामा अहिले यत्रो बजेट आएको छ, हामी एउटा कोल्ड स्टोर त बनाइहाल्छौँ, समस्या छैन होइन। कोल्ड स्टोर भए त हामीले 2-4 दिन, 2 महिना, 4 महिना राखेर पनि त सप्लाई गर्न सकिने भयो। त्यो सम्भावनाहरू प्रशस्ति छन्। त्यही अघि मैले भने जस्तै यहाँ चेतनाको चाहिँ कमी रहेछ। हामी बजारमा निस्केर ठुला ठुला गफ गरे पनि हाम्रा त्यो खाले काम गर्ने खालका भिजनहरू चाहिँ कमी नै रहेछन्। अब न सिक्न नचाहेर हो, न चाहिँ अब नजानेरै हो।
जन्तेढुङ्गा यस गाउँपालिकाको वडा नम्बर 5 चिसापानी र दिप्लुङको सिमानामा अवस्थित रहेको छ। समुद्री सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको जन्तेढुङ्गाको ऐतिहासिक, पौराणिक र धार्मिक महत्व बेग्लै खालको छ। बुढापाकाको भनाइअनुसार जन्तेढुङ्गालाई गोल्मा रानी फेदाङमाको छोरी सोहनलुङ भन्ने भनाइ छ। आङबावेङको पालादेखि जन्तेढुङ्गालाई धार्मिक स्थलको रूपमा मान्दै आएको किंवदन्ती रहेको छ। पौराणिक ढुङ्गा, फराकिलो चौर र रमणीय स्थानमा मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा गरी वर्षको दुई पटक यहाँ मेला लाग्दछ। मेलामा किराँतीहरूले साकेला पर्व धुमधामले मनाउने गर्दछन्। जन्तेढुङ्गालाई सत्ययुगदेखि कलियुगसम्म जोड्ने ऐतिहासिक पौराणिक चिनोको रूपमा पनि लिने गरिन्छ। सत्ययुगमा सूर्यदेव राजा भानुमतीलाई विवाह गर्न आउनुभएछ र विवाह सम्पन्न गरी सूर्यदेव रथमा चढेर फर्किरहेका रहेछन्। फर्किने क्रममा भानुमती अथवा बेहुली पछाडि परिछिन्। राजाले फर्केर हेर्दा बेहुली पछाडि देखेछन् र त्यही बेला कलियुग प्रवेश भएछ र जन्ते ढुङ्गामा जन्तीहरू र सूर्यदेव राजा साथै गुन्टा समेत अल्पिन पुगेछन् भन्ने किंवदन्ती रहेको छ। जन्ते ढुङ्गामा जन्ती जस्तै लहरै आफै कुदिएका लस्करहरू रहेका छन् र ढुङ्गामा एउटा प्वाल रहेको छ। त्यसमा मुखले फुक्दा नरसिंहा बजाएको जस्तै आवाज आउँछ। एउटा ढुङ्गाको प्वालमा ढुङ्गा हाल्दा दमाहाको जस्तो आवाज आउने गर्दछ। उही समयबाट बिहेमा बेहुली पछाडि लागे अशुभ हुन्छ भनेर बेहुली अगाडि लगाउने चलन रहेको किंवदन्ती रहेको छ। यहाँको दृश्य अति नै रमणीय रहेको छ। ओडामा खासै समस्या नरहेको र अगुवा कृषकलाई ओडाले कृषि सम्बन्धी तालिमको व्यवस्था गरेर परम्परागत कृषि प्रणालीलाई आधुनिकतातर्फ उन्मुख गर्नुपर्ने बताउनुहुन्छ वडा नम्बर 6 का अध्यक्ष सुखदेव राई।
वडा नम्बर 6 को समस्या चाहिँ अब खासै त्यस्तो ठुलो जटिल समस्याहरू छैनन्। अब भइरहेका विकास निर्माणका कुराहरूमा कतिपय अब अलिअलि अपुग भएका छन्, तापनि त्यत्रो ठुलो समस्या खासै छैन। कृषि अब स्वास्थ्य, पशु सम्बन्धीको, विज्ञ अब केही पालिका स्तरमा कर्मचारी हुनुहुन्छ, तर वडाको हकमा खासै अब त्यत्रो चाहिँ के अरे जनशक्ति छैन भन्नुपर्छ। 6 नम्बर हकमा कृषि सम्बन्धी विज्ञहरू अब टोली अथवा विज्ञ कर्मचारीहरूको नियुक्ति, कर्मचारीहरूको यहाँ व्यवस्थापन अलिक नभइरहेकै हो र यो नितान्त के अरे हुनुपर्ने हो। र यो कुरामा हामी आफ्नो ठाउँदेखि चाहिँ सम्बन्धित निकायहरूमा हामीले कुरा उठाइरहेका छौँ। अहिलेसम्म धेरै ठाउँहरूमा बाटाघाटाहरू बनिएका छन्, नपुग्ने ठाउँहरूमा पनि बाटो हामीले नयाँ ट्र्याकहरू खोलेर लगेका छौँ र नपुग्ने ठाउँहरूमा पनि धेरै विकराल एउटा चाहिँ स्थितिमा एउटा चाहिँ भनौँ न अब के अरे दूर दराजमा रहेको वडाको साबिकको वडाहरूमा कन्दरा ठाउँहरूमा पनि हामीले के अरे सडक पुर्यायौँ, अब खानेपानीको व्यवस्था गऱ्यौँ। यी कुराहरू के अरे उल्लेखनीय काम हो भन्ने मलाई लाग्दछ। 2 वर्षको अवधिमा कम्तीमा वडा कार्यालयदेखि धेरै सुविधाहरू हामीले दिएका छौँ। जनताको काम थुप्रो भएको छ, अड्केको छैन, फोनका भरमा काम भएका छन्। विकास निर्माण पनि खानेपानी त्यस्ता सिँचाइहरू थुप्रै भएका छन्। मैले यो महसुस गरेको छु, काम भएको छ। म कृषि पेसाबाट चाहिँ म एउटा चाहिँ आय आर्जन गरेर चाहिँ व्यवसाय गरेर चाहिँ म आर्थिक उन्नति गर्छु, केही गरेर खान्छु भन्ने एउटा अगुवा कृषकहरूलाई चाहिँ वडा कार्यालयमा एक खालको तालिमको व्यवस्था वडा कार्यालय नै व्यवस्था गर्ने सोचमा मैले बनाइराखेको छु। कृषिमा एकदम कृषिलाई अगाडि बढाउने, पशुपालनलाई अत्यन्तै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, रोगहरूको चाहिँ नियन्त्रण गर्ने र त्यसलाई चाहिँ उचित खालको चाहिँ एउटा चाहिँ के अरे व्यवस्थापन वडा कार्यालयले मिलाइदिने कुरामा हामीले रणनीति बनाइरहेका छौँ। पर्यटकीय क्षेत्रको हिसाबले हाम्रो जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 को एउटा जन्तेढुङ्गा हो र अर्को त्यसैमा जोडिएको चाहिँ भानुमती, जो चाहिँ के अरे भानुमती खोला चाहिँ उत्तरतिर बहेका छन्, जो एउटा चाहिँ निकै प्रसिद्ध मानिन्छ र यो भानुमती मन्दिरको संरक्षण गरेर भानुमती मन्दिरको सेरीफेरीलाई चाहिँ के अरे व्यवस्थापन गरेर त्यो मन्दिरलाई चाहिँ अलिकति आकर्षित बनाउने र त्यसलाई व्यवस्थापन गरेर एउटा चाहिँ के अरे अलिक प्रगतिको त्यस मन्दिरको चाहिँ व्यवस्थापन गर्ने र प्रसार प्रसार गर्ने र त्यहाँ चाहिँ भौतिक संरचनाहरूलाई अलिक बलियो बनाउने भन्ने मेरो एउटा चाहिँ सोचाइ छ। विभिन्न हाम्रा पनि के अरे साथीहरू हुन्छन्, एउटा चाहिँ टिम छ, के अरे वडा कार्यालयको पनि टिम छ, हाम्रो 5 जनाको टिम। 5 जनाको टिममा म छलफल गरेर यी विषयहरूलाई अब के अरे मैले राम्रोसँगले चाहिँ अब अगाडि बढाउने कुरामा लागेको छु।
जगतका साक्षी सूर्यकी पत्नी भानुमती उद्गम स्थल सुनसरी जिल्लाको बराह क्षेत्र कोकाहा तीर्थ भने झैं यसलाई पनि भानुमती तीर्थ भनेर चिनिन्छ। जन्तेढुङ्गाको नजिकै आफ्ना पति गोकुल थुमका मुनि सूर्यशिला वा सूर्य ढुङ्गा नजिकमा राखेर गौमुख बाहिनी बनी उत्तर बाहिनी भई बगेकी भानुमतीलाई गोकुल पर्वत निवासिनी पनि भनेर चिन्ने गरिन्छ। अहिले पनि भानुमती शिरको मन्दिर आसपास सूर्य ढुङ्गा विराजमान छन् भनी स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख गरेको पाइन्छ। भानुमतीको शिरमा पञ्चकन्या देवी, सुनपोखरी, स्वर्णताल, नीलताल, हुमा पोखरी, नागढुङ्गा आसपासमा रहेका छन्। भानुमती गंगा पञ्च पञ्चायन देवत्व रहेको तपोभूमिले प्रख्यात छ। देवताका पालामा देवराज इन्द्रले उत्तर बाहिनी वा गौमुखी आदि नामले चिनिने भानुमती नदी, भालु खोला नामले चिनिने भागीरथी नदी, सावा खोला नामले चिनिने सावित्री अथवा संस्कृत वर्णन अनुसार शर्करावर्ता नदीको त्रिवेणी संगम स्थलमा आई नुहाएर तप गरेका थिए। पछि कुनै समयमा असित नाम भएका ब्राह्मण काशीको तपोभूमिलाई छाडेर यस तीर्थमा पत्थरको शिवलिङ्ग स्थापना गरी एक वर्षसम्म भगवान शिवलाई स्मरण गरी शिव मन्त्र जप गरी बसेका थिए। पछि शिवजी प्रसन्न भई यस तपोभूमिमा मेरो स्थापना गरी तपस्या गर्यौ, त्यसकारण यहाँ गरेको धर्मकर्म हिमालयमा गरेकै सरह हुनेछ। म तिम्रो तपस्यादेखि ज्यादै खुसी भएँ। तिमी अरू दुनियाँ भन्दा 4 गुणा बढी बाँचे, धेरै कोष हिँड्न सक्ने हुनु भनी वरदान दिए। त्यसपछि ती असित ऋषि आश्रमदेखि समुद्र र समुद्रदेखि आश्रम एकै दिनमा आउन जान सक्ने भए। यिनै ऋषिको नामबाट शिवजीको नाम असितेश्वर भएको हो। यही त्रिवेणी धाममा 15 फिट अग्लो भानेश्वर सिद्धलिङ्ग रहेको छ।
यो सिद्धलिङ्ग खुटा खोला र भानुमती खोलाको शोभे पाटोको आले बगरबाट 1008 गौराङ्ग मुनि बाबाले आई सबै गाउँलेलाई भेला पारी कार्तिक हरिबोधिनी एकादशीका दिन हाल मन्दिर भएको स्थानमा लगी स्थापना गरिएको बुढापाकाको भनाइ छ। स्थानीय मोहन राईको अध्यक्षतामा एक संरक्षण समिति गठन गरी यस पवित्र तीर्थस्थलको संरक्षण तथा प्रवर्धनको काम पनि भइरहेको छ। अहिले यहाँ पार्वतीको शिला पनि निकालेर स्थापना गरिएको छ। अन्य गाउँपालिका भन्दा यस गाउँपालिकामा बसाई सराई कम रहेको र जनतामा चेतनाको स्तर उच्च हुनुपर्ने कुरा बताउनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ।
स्वास्थ्य प्राथमिक केन्द्रमा हाम्रो जग्गा 10 रोपनी छ र अहिले भर्खरै एउटा भवनको लागि माग गरेका छौँ र त्यहाँबाट डाक्टरहरू पहाडी क्षेत्रमा सधैँभरि बसी नरहने भइरहेको छ। त्यसलाई बस्ने वातावरणमा हामी लागि परेका छौँ र त्यसै सेवा क्षेत्रमा यो जन्तेढुङा गाउँपालिकालाई धेरै नै सेवा र पुगेको छ भन्ने मलाई महसुस लाग्छ। र बसाइसराईको दरबारमा पनि अरू गाउँपालिकाभन्दा हाम्रामा त्यस्तो बसाइसराई पनि त्यति देखिन्न। भानुमती क्षेत्र भन्छ जो हिन्दूहरूको उत्तर गङ्गा भन्छ, त्यो उत्तर गङ्गा भन्ने यहाँ मात्रै होइन, तपाईँको चारधाम जाँदा पनि त्यसको नाम सबै ठाउँमा कहलिन्छ। त्यसलाई हामीले पहिले प्रमुखता दिएका छौँ र हुम्म पोखरी र पर्यटनको लागि हुम्म पोखरी र भानुमती र सङ्घीय ढाँचामा आइसकेपछि झन् हामी धेरै प्रगति गर्न सकेका छौँ, प्रगतिको पथमा पुगेका छौँ। तर हामीमा चेतना चाहिँ हुनु पर्यो, जनतासँग पनि त्यति नै चेतना हुनु पर्यो, किनकि हामीले दिएका रकममा चनाखो भएर जनता रहनु पर्यो र प्रतिनिधिहरू पनि त्यत्तिकै पालेको रूपमा हेरिनु पर्यो।
यो मन्दिर हो जन्तेढुङा गाउपालिका वडा नम्बर 1 मा रहेको खनियाबासे कन्या अवतारी मन्दिर। यो खनियाबासे अवतारी कन्या मन्दिर यस भेगका देवी मन्दिरहरूमा प्रसिद्ध र धेरै मानिसले विश्वास गरेको देवी मन्दिरको रूपमा पनि यसलाई लिइन्छ। यस मन्दिरमा धेरै टाढा टाढादेखि भक्तजनहरू आउने गर्छन् दर्शनका लागि। यहाँ राँगा, कुखुरा, हाँस, बोका, पाठी, परेवा, भेडाको बलि दिने चलन छ। यस मन्दिरमा विशेष गरेर वैशाखी पूर्णिमामा उभौली र मङ्सिरे पूर्णिमामा उधौली गरी वर्षमा 2 पटक र अरू बेला आइतबार र एकादशी बाहेक सबै दिनमा पूजा गर्ने चलन छ। यी कन्या अवतारी किराँतीहरूकी चेली हुन्। यहाँ बच्चा नहुनेले भाकल गरेर गएपछि बच्चा लिएर भाकल बुझाउन आउने गरेको, त्यस्तै लाहुरेमा भर्ती हुँ भनी भाकल गरेपछि लाहुरमा भर्ती भएको भनी भाकल बुझाउन आउने गरेको पुजारी नयनसिंह कार्कीले बताउनुभयो।
यो मौरो के को लागि हो?
यो म राँगोको लागि।
राँगो
राँगो काट्ने
हजुर,
राँगो लागि।
कहिले काटिन्छ
यो तपाईँको जहिले आफ्नो भाकल हुन्छ उसैले आउँछ।
अब कसको भाकल छ त्यो आउँछ त्यस बेला।
भनेपछि यहाँ भाकल पूजा गऱ्यो भने पुरा हुन्छ भन्ने भनाइ छ।
हजुर हजुर, एकदम त्यो चाहिँ हाम्रो सोचाइ।
हजुर,
अब हामीले सोचेको जति हुँदैछ, भएपछि हुँदैछ नै होला र त हजुर,
त्यही हो, हुँदैछ, पुगेकै छ,
अहिलेसम्म भइरहेको छ।
भइरहेको छ।
सोचेको कुराहरू पुग्दैछ।
यो हो पञ्चकन्या पोखरी। यो पोखरी पनि जन्तेढुङा गाउपालिका वडा नम्बर 1 को मैनाटारमा अवस्थित रहेको छ। यो पोखरीको उत्तरपट्टि बुवा खोला रहेको छ भने दक्षिणतर्फ कोशी नदी रहेको छ। सम्म उपत्यका अनि मनै लोभ्याउने कोशी नदी वरिपरि अग्ला डाँडाले घेरिएको, माथितिर हराभरा धान झुल्ने खेत यहाँ पुग्दा लाग्छ कुनै अर्कै संसारमा पुगेछु जस्तो। धेरै वर्ष पहिले यस पोखरी आसपासका गाउँमा बिहे अथवा कुनै कार्य गर्नु परेमा खानाका लागि अन्न चलाउने भाँडाकुँडा नपुगेको अवस्थामा यस पोखरीमा भाकल गरी माग्ने चलन रहेको थियो र बेलुका सामान मागी बिहान आएर हेर्दा पोखरीको छेउमा आफूले मागे जति सामान तयार भएर रहने र पछि त्यही नै फिर्ता गरेर राखिदिनुपर्ने चलन थियो। तर अन्नबाली भने मङ्सिरमा बाली उठाएपछि फिर्ता गर्ने चलन थियो। पछि त्यही गाउँका एक मानिसले यहाँ लगेको सामान कस्ता मानिसले लाँदा रहेछन्, यस्तो घना जङ्गलभित्र यस्तो डरलाग्दो ठाउँमा भनी लुकेर हेर्न लागेछन्। त्यही समयमा पोखरीबाट 5वटी कन्या निस्केर फिर्ता लगेको अन्न भर्न लाग्दा ती मानिसलाई देखेछन्। देखेपछि ती कन्याहरू एकसाथ पोखरीमा हाम फालेर विलीन भएछन्। त्यसपछि त्यहाँ भाकल गरेर सामान माग्दा सामान आउन छोडेछ। यस पोखरीमा अक्षता भेटी चढाएर आफूलाई हेर्न मन लागेको जनावर माग्दा पोखरीमा देखा पर्ने र भयो भनेपछि विलीन भएर जाने गर्दथे। पोखरीमा कुनै रुखको पात झर्यो भने हल्का पहेँलो रङका चराले पोखरीमा झर्नासाथ टिपेर बाहिर लगेर फाल्दथे। यस पोखरी वरिपरि धेरै जातका चराहरूको वासस्थान रहेको थियो र यहाँ ठूला ठूला अजिङ्गर पनि पाइने गर्दथे। यस पोखरीलाई एक प्रकारको लेउ जस्तो जालोले ढाकेको थियो। जब मानिसहरू पूजा गर्नका लागि पानी उघाउँथे, लेउ हटेर त्यो ठाउँ खाली रहिरहन्थ्यो। पूजा गरिसकेपछि बाँकी रहेको पानी त्यही लगाइदिएपछि मात्रै पुनः जालोले पानीलाई ढाक्ने गर्दथ्यो। यो गुफा यही गाउँपालिकाको वडा नम्बर 1 देवीस्थानमा रहेको छ। यहाँ धेरै हलेसी गुफासँग मिल्दाजुल्दा आकृतिहरू छन्। यहाँ पत्थरको शङ्ख, गणेश, परेवा र मुसाका आकृतिहरू प्रष्टैसँग देख्न सकिन्छ। समृद्धिका लागि परम्परागत कृषि प्रणाली त्यागेर आधुनिक कृषि प्रणाली अँगाल्नु पर्ने बताउनुहुन्छ वडा नम्बर 1 का अध्यक्ष केदारमान राई।
कृषिको सन्दर्भमा हामी नितान्त रूपमा हिजो पुर्खौली भनौँ परम्परादेखि नै कृषि पेसामा आबद्ध छौँ, तर आधुनिकीकरण गर्नको निम्ति हामी नितान्त कोसिस ओडा लागिरहेको छ। तर पनि हिजोको परम्परा मकै कोदो नै र धान नै लगाउने यहाँको ऊ भएको हुनाले तत्कालै परिवर्तन गर्न चाहिँ हामी सकिरहेका छैनौँ। कम्तीमा नगदे बालीमा लाग्नुपर्छ, पुरानो परम्पराले त्यागेर अब नयाँ संरचनातिर लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले जन्तेढुङा गाउपालिका वडा नम्बर देवीस्थान चाहिँ बाख्रा पालनको उपयुक्त ठाउँ भएको हुनाले यो चाहिँ बाख्रा पालन पकेट क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हामीलाई लागेर अहिले बाख्रा पालनको निम्ति वडाबाट 2 लाख रुपियाँको बयर बोका खरिद गर्न सफल भएका छौँ। त्यसपछि त्यो दुईटा बयर बोकाले अब भौगोलिक दृष्टिकोण हाम्रो वारी र पारी बुवा खोलाले भएको हुनाले पारी एउटा वारी एउटा राखिएको, तर त्यतिले मात्रै जनताले चाहिँ सेवा पाउन नसक्ने भएको हुनाले हामीले पछाडि फेरि पालिका स्तरीय कृषि समितिबाट फेरि हामीले के गर्यौँ भने बयर बोकै अरू टोल बस्तीहरूमा के पनि चाहिन्छ भन्ने माग राखेर पछाडिको पटक पनि 7वटा बयर बोका प्राप्त गरी जम्मा 9वटा बयर बोका अहिले प्रत्येक भनौँ साबिकको 1 देखि 9 सम्म नै बयर बोकाको साथीहरूले पशु चिकित्सकबाट खरिद गरी वितरण भइसकेको छ। नम्बर 1 मा त हामीले कृषिमै आमूल परिवर्तन गर्न पर्ने हो, तर हिजोको परम्परालाई नै निरन्तर दिएन होइन, आधुनिक उस फर्को मारेर। तर पनि अझै पनि हामी चाहिँ तराईसँगै जोडिन नसकेको नै एक नम्बरमा हाम्रो त ग्रामीण सडक नै पर्छ, दोस्रोमा त कृषि रहर होइन बाध्यता। अब मान्छे स्वाभाविक रूपले हाम्रो अब शिक्षा स्वास्थ्य नै हाम्रो धन हो। स्वास्थ्य राम्रो भएन भने जीवन पनि रहन्न, स्वास्थ्यमा पनि लगानी गर्नुपर्ने बाध्यता हो। हामी भौगोलिक दृष्टिकोणले वारिपारी भएको हुनाले यहाँनिर अब स्वास्थ्य चौकी रहे पनि पारी पनि हामीले एउटा स्वास्थ्य युनिट जस्तो एउटा व्यवस्थापन हुनुपर्छ भनेर भनेका छौँ। अहिले चाहिँ निमा अनमीबाट काम त्यहाँ सञ्चालन भइरहेको छ, तर अनमीले भनेको अब औषधि सञ्चालन गर्न नसक्ने अब नभएको हुनाले एउटा अयव पनि करारमा भए पनि नियुक्ति गरेर त्यहाँ पनि जनताले सेवा दिनुपर्छ त्यो स्वास्थ्य युनिटको रूपमा भनेर हामीले त्यसको स्वास्थ्यको रूपमा पनि अगाडि बढ्न खोजेका छौँ।
यो मन्दिर छोङ्खा चण्डी मन्दिर हो। यो जन्तेढुङा गाउपालिका वडा नम्बर 4 मा रहेको छ। यसलाई किराँतीहरूको माङछामाको रूपमा पनि मान्ने गरिन्छ। यस मन्दिरमा विक्रम सम्वत 606 साल वैशाखी पूर्णिमा सोमबारका दिनदेखि पूजा गर्न सुरु गरिएको भन्ने भनाइ छ। यहाँ फेला परेको घन्टीको टुक्रामा पनि 606 भन्ने लेखिएको हुनाले यसैलाई आधार मानिएको हो। यहाँ ढोल झ्याम्टा बजाएर पूजा गर्दा काठमाडौँको किरातेश्वर मन्दिर थर्कने गर्दथ्यो र राणाहरूले किन यस्तो भयो भनी खोजी गर्दा यो ठाउँ थाहा पाएपछि राणाहरूले यसलाई बन्द गर्न खोजेका थिए। तर किराँतीहरूले नमानेपछि पूजाको समयमा आफ्नो गीत गाउन लगाएको र पछिसम्म राणाजी भन्दै गीत गाउने चलन रहेको थियो भन्ने भनाइ छ। यो हो जन्तेढुङा गाउँपालिकाको वडा नम्बर 4 डम्बरखु शिवालय र वडा नम्बर 3 काहुलेको सिमानामा अवस्थित कुइभिर डाँडा। यस डाँडाको अगाडिपट्टिबाट हेर्दा मन्दिर जस्तै आकृतिको देखिन्छ। धेरै वर्ष पहिले यस डाँडाको अगाडिपट्टि गुफामा बनझाँक्री बस्ने गर्दथे भन्ने भनाइ छ, जहाँ एउटा प्वाल रहेको छ। त्यहाँबाट ढुङ्गा खसाल्दा बाहिर भिरबाट खसे जस्तै आवाज आउने र धेरै तल पुगेपछि पोखरीमा खसेको जस्तो आवाज सुनिने गर्दथ्यो, जुन ठाउँमा भिरबाट पलाएर ठूलो काभ्राको रुख रहेको थियो। पछि वनमा आगो लागेर त्यो रुख मरेपछि त्यस ठाउँमा मान्छे पुग्न नसकिने भएको हो भन्ने बुढापाकाको भनाइ छ। उनीहरूका अनुसार यस डाँडाभित्र पोखरी रहेको अन्दाज सजिलै गर्न सकिन्छ। यस डाँडाको माथि 50 मिटर जति लामो गुफा रहेको छ। यहाँभित्र पस्दा अति चिसो हुन्छ। यस गुफाको भित्रबाट चिसो बतास आइरहने गर्दछ। यो डाँडाको वरिपरि रहेको जंगल चैत्र महिनामा लाली गुराँस फुलेर रातै हुने गर्दछ। यस डाँडाको माथि पुगेपछि स्वर्गको अनुभूति हुने गर्दछ। सफा मौसम भएको बेला यहाँबाट तराईको समथर भूभागसँगै रहेको नागबेली परेको सप्तकोशी अनि उत्तरतिर सेतै चाँदीका दन्तलहर जस्तै हिमालको दृश्य अवलोकन एकसाथ एकै ठाउँमा बसेर गर्न सकिन्छ। दाहिनेतिर सावा खोला, बायाँतिर बुवा खोला एकसाथ निरन्तर बगिरहेको अनि वारीपारीको दृश्य हेर्दै चिसो बतास र कुहिरोसँग लुकामारी खेल्नुको मज्जै बेग्लै हुने गर्दछ। यहाँ हरेक वर्षको गाई तिहारे औँसीका दिन ठूलो मेला लाग्ने गर्दछ। यहाँ सानो बजार पनि छ। यहाँको मेला भर्न धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। यस डाँडाबाट प्याराग्लाइडिङको प्रचुर सम्भावना पनि रहेको देखिन्छ। यही बाटो भएर डम्बरको शिवालयको भन्ज्याङ खर्क पुगिन्छ। यहाँको सुन्दर अनि रमणीय दृश्यले हरेक मानिसले एकचोटि आफ्ना सबै दुःखहरू भुल्ने गर्दछन्। जताततै हरिया चौर, बीचमा सम्म नागबेली परेको बाटो, चौरमा साना साना घङ्गरूका बुटा, चौरभरि भेडा बाख्रा गाई भैँसी चरिरहेका, सेता काला राता हरियो चौरमा बुट्टा भरे जस्तै लाग्ने लस्करै, कतै लेकाली सल्लाका सुरिला रुखहरू त कतै झ्याम्मा परेका ठूला ठूला कटुसका रुखहरू, कतै बुट्यान, बीचमा सुन्दर सानो चिटिक्क परेको बजार भन्ज्याङ खर्क बजार। बेला बेलामा कुहिरोले ढपक्कै ढाक्ने, फेरि क्षणमै सफा बनाएर जाने यहाँको मौसम अचम्मकै छ। हिउँद महिनामा हरिया चौर पुरै तुसारोले ढाकेर सेतै हुने गर्दछ। चैत्र यामको सुक्खा र उडाटलाग्दो मौसममा जंगलभरि लाली गुराँस फुलेर झन लोभलाग्दो मनमोहक बनाउने गर्दछ। यहाँ वर्षैभरि धेरै आन्तरिक पर्यटकको आगमन पनि हुने गर्दछ। जनताको इच्छा र आकांक्षालाई आफ्नो कार्यकालमा पूर्णता दिने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ वडा नम्बर 4 का अध्यक्ष विदुरमान राई।
जन्तेढुङा गाउँपालिकाको 6वटा वडाहरू मध्येमा 5 नम्बर वडा अलिक ठुलो र दोस्रो जनसङ्ख्याको आधारमा 5 नम्बर ठुलो भए पनि दोस्रोमा चाहिँ यही 4 नम्बर वडा पर्दछ। यसको लगभग तपाईँको भौगोलिक दृष्टिकोणले हेर्दाखेरि अत्यन्तै ठुलो छ। जनसङ्ख्याको आधारमा दोस्रो भए तापनि भौगोलिक आधारमा चाहिँ अलिक ठुलै छ तपाईँको। त्यस कारणले गर्दा जनताको आकाङ्क्षा र इच्छालाई पुरा गर्ने कोसिसमा चाहिँ छौँ, तर पूर्ण त अब पाउन अलिक गाह्रै छ। तैपनि 2 वर्षमा केही कुराहरू गर्न सफल भइएको छ। बाँकी अब 3 वर्षको अवधि छ। 3 वर्षमा केही उहाँहरूको लक्ष्य र उद्देश्यलाई पूर्णता दिने कोसिस गर्ने उद्देश्य लिएको छु। अहिले लगभग आउँदो वर्षको बजेटले चाहिँ केही कटेजहरू बनाएर चाहिँ आकर्षित गर्ने माध्यमहरू बनाउने हो कि भन्ने खालको उद्देश्य पनि लिएको छ। अत्यन्तै हामीले नजिक तराई राजमार्ग छुनलाई हाम्रो बङ्सिला भन्ने ठाउँमा चाहिँ पहिला हामी डुङ्गाबाट मोटरसाइकल तार्ने काम गर्थ्यौँ र वारिपारी गुड्ने काम गर्थ्यौँ। गत वर्ष झोलुङ्गे पुल व्यवस्थापन भएर अहिले मोटरसाइकल चाहिँ डाइरेक्ट अपडेट गर्न सक्छौँ हामी र त्यहाँको पारीको गाडी पारी झरेर त्यहाँको ढुवानी गरेको सामानहरू रिक्साबाट वारिपारी गरिन्छ। अहिले तपाईँको केन्द्रीय सङ्घ सरकारले 30 करोड बजेट छुट्याएर टेन्डरको प्रक्रिया अगाडि बढेको छ। यदि त्यो पुल बनेको खण्डमा यहाँको जन्तेढुङा गाउँपालिकाको जनजीवनमा धेरै रूपान्तर आउनेछ र आर्थिक सम्पन्नतामा पनि धेरै सहयोग हुनेछ।
यो जन्तेढुङा गाउपालिका वडा नम्बर 2 मा अवस्थित सोकपे डाँडा हो। यहाँबाट पनि तराईको समथर भूभागदेखि हिमालका अग्ला चुचुरासम्म एकै पटक अवलोकन गर्न सकिन्छ। यहाँ नेपालको नक्साङ्कन गर्दा गाडिएको पिल्लरहरू पनि रहेका छन्। हरियो चौर, दक्षिणतिर नागबेली बनेर बगिरहेको कोशी नदी, वरिपरि हरियो वन, यो डाँडा आफैमा सुन्दरताको खानी बोकेर बसेको छ। भौगोलिक विकटता र ठूलो क्षेत्र भएकाले विकासका काम जनता सामु पुर्याउन नसकेको र आफ्नै कार्यकालमा ओडाका हरेक बस्तीमा केन्द्रीय विद्युत प्रसारण लाइन पुर्याउने लक्ष्य रहेको बताउनुहुन्छ वडा नम्बर 2 का अध्यक्ष गणेश विष्ट।
भौगोलिक हिसाबले त एकदमै दुर्गम भएको हुनाले ठुलो एरिया, भौगोलिक हिसाबले ठुलो एरिया बोपुङ र जनसङ्ख्या पातलो भएको हुनाले विकासका कामहरू चाहिँ जनताबाट अलिकति समग्र रूपमा सबै जनतामा विकासका कामहरू अझै पनि पुर्याउन नसकेको अवस्था, भौगोलिक कठिनाइ यस्तै छ।
तपाईँको बाटाहरू धेरै ठाउँ टोल टोलमा ट्र्याक ओपन गरिएका छन्। धेरै चाहिँ तपाईँको हाम्रो लगानी गाउँपालिका अथवा वडाको लगानी चाहिँ सडकमै पहाडहरू भत्काउनेमै व्यस्त भएकोले अरू विकास चाहिँ नदेखेको अवस्था पक्कै हो। हामीले जितिकन हाम्रो कार्यकालमा अरू तपाईँको भवन निर्माण लगायत अन्य विकासका कामहरू गर्न सकिएन। बाटोमा ठुल्ठुलो बजेट रकम चाहिँ बाटोमै हाल्नुपर्ने भएकोले बाटोमै हालियो र तपाईँको बाटाका प्लस हामीले विद्यालयहरूमा विभिन्न विद्यालयहरूमा सुधारका कार्यक्रमहरू, विद्यार्थीहरूलाई खेलाउनदेखि लिएर विद्यालयमा कम्प्युटर, सोलर लगायत सम्पूर्ण कामहरू चाहिँ हामीले गरिरहेका छौँ। धेरै सुधार भएको छ। हाइड्रो पावर छ सर, हाम्रो यो बुवाखोलाबाट निकालेको छिन्नमस्ता लघु जलविद्युत बुवाखोला दोस्रो भनेर सञ्चालन भइरहेको छ। यो फेरि सञ्चालनमा छ। तर यो बोपुङको साबिकको वडाहरू 1 नम्बर, 2 नम्बर, 6 नम्बर, 5 नम्बर त्यतिमा मात्रै यो हाइड्रो पावर चाहिँ छ सर। अरू वडामा हाइड्रो छैन, सोलरबाटै हो। 200 घर जति लाभान्वित हुनुहुन्छ त्यसमा। अब हामी भनेको केन्द्रीय विद्युतलाई नै विस्तार गर्ने कुरा। अब चिसापानी हाम्रो जन्तेढुङा गाउँपालिका केन्द्रमा बलेको छ, भर्खर अस्ति बाल्न सफल भयो धेरै प्रयासपछि। र अब तपाईँको चिसापानी काउले हुँदै बोपुङमा केन्द्रीय विद्युत लाइन प्रसारण नै हामीले विस्तार गर्नेछौँ। वर्ष त ठ्याक्कै भन्न सक्दैन, तैपनि छिटै गर्ने, लगभग यही मेरो कार्यकालभित्र बोपुङको प्रत्येक टोल टोलमा बत्ती केन्द्रीय विद्युत पुर्याउनुपर्छ भन्ने मैले सोच राखेको छु। अनि सोलर पम्पिङबाट चाहिँ खानेपानी त्यहाँ तान्नुपर्छ भन्ने सोच राखेको छु। तर त्यसको लागि अब कहाँ कसलाई गुहार्नुपर्ने, त्यो सौर्य ऊर्जाले पनि गर्छ भन्ने कुरा बुझेपछि त्यहाँ कन्ट्याक्ट गरेर त्यो चाहिँ पहल गर्नुपर्ने छ खानेपानीको लागि।
यो पोखरी जन्तेढुङ्गा गाउँपालिका स्थित घोडे डाँडाको हो। यो पोखरी किराँती राजा अर्जुन हाङले निर्माण गरेका हुन्। यो पोखरी सुरुमा रक्सीले भरेर निर्माण गरिएको भन्ने भनाइ छ। यहाँ अर्जुन हाङ राजाले राज्य गरेका थिए भन्ने भनाइ पनि छ। यहाँ स्थानीय खोलाहरूबाट विद्युत उत्पादन पनि गरिएको छ। केन्द्रीय विद्युत प्रसारण लाइन पनि हरेक ओडाका गाउँहरूमा वितरण कार्य भइरहेको छ। यहाँका स्थानीय खोलाहरूबाट विद्युत उत्पादनको सम्भावना धेरै रहेको छ। ओडा नम्बर 3 काहुलेको सुक्खा क्षेत्रमा स्थानीय रुमरुवा दोबानबाट पम्पिङ गरेर सिंचाई गर्ने योजना बनेको छ। स्थानीय स्तरमा विद्युत उत्पादन गरेर पालिकाको आय स्रोतमा पालिकाले जोड दिनुपर्छ भन्नुहुन्छ ओडा नम्बर 3 का अध्यक्ष।
प्रदेश केन्द्रतिर एउटा प्लान बनाएर कृषि गुरु योजना बन्दैछ। त्यो अन्तर्गत चाहिँ अब हामीले पम्पिङ गर्ने हाम्रो स्रोतको रूपमा लगभग 1000 मिटर 1 किलोमिटरसम्मको व्यवस्था भयो भनेदेखि हाम्रो 50% जमिनलाई चाहिँ सिन्चित गर्न सकिने व्यवस्था छ। त्यो विषयमा हामीले सोच बनाएका छौँ। अब कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ। काउलेमा राम्रो सम्भावना छ विद्युत निकाल्नलाई, तर त्यो वडाले मात्रै त्यो सम्भावना छैन। हामीले पालिकाबाट चाहिँ लगभग 1.5-2 मेगावाट विद्युत निकाल्न सक्ने अवस्था छ। त्यो पालिकामा मैले पटक पटक कुरा राखेको छु। सम्बन्धित पक्षहरूसँग, विभिन्न एनजिओहरूसँग नि कुरा चाहिँ भइराखेको छ, तर पालिकाले ठोस कार्यक्रम बनाउन सकेको छैन। यो वर्ष हामी त्यो कार्यक्रममा समावेश गरेर विद्युत निकाल्नुपर्छ, किनभने जन्तेढुङ्गा गाउँपालिकामा आम्दानीको लागि विद्युत निकाल्न सक्यो भनेदेखि सबैभन्दा आम्दानीको मूल स्रोत बन्ने नै मैले त्यही विद्युतलाई देखेको छु। त्यसो भएको हुनाले विद्युतलाई हामी प्राथमिकता क्रममा राख्नेछौँ र त्यो अन्तर्गत हामी यो 2-3 वर्षमा चाहिँ काम सुरु गर्नेछौँ। यो लगभग स्थानीय तहको चुनावभन्दा अगाडि हामीले एकचोटि शाहखोला र बुवाखोलामा प्राविधिक टेस्ट गरेका थियौँ। लगभग 2 मेगावाट क्षमताको विद्युत निस्कन सक्छ।
यस गाउँपालिकामा जम्मा 36वटा विद्यालयहरू रहेका छन्, जसमा 6वटा माध्यमिक विद्यालय र 30वटा आधारभूत विद्यालयहरू रहेका छन्। यस पालिकाको चिसापानी नमुना माविमा कक्षा 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ पढाइ हुने गर्दछ। यहाँका विद्यार्थीलाई टाढा टाढाबाट आउनुपर्ने भएकाले धेरै समस्या हुने गरेको बताउनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक रामबहादुर राउत।
त अहिले त अब अलिक सहज भएको छ बाटोको कारणले गर्दाखेरि, तैपनि विद्यार्थीहरूलाई बिचरा बिजोग छ। मैले अघि नै भने 3 घन्टासम्म हिँड्ने विद्यार्थीहरू यहाँ हिँडेर पढ्न आउँछन्। जस्तै 11-12 त यो अरू आसपासको विद्यालयमा छैनन् होइन, 11-12 त यहीँ छ। अनि 11-12 पढ्ने विद्यार्थीहरू चाहिँ यो काउलीको पल्लो छेउबाट, डबरको माथिल्लो छेउबाट, देवीस्थानको तल्लो छेउबाट होइन आउँदाखेरि त्यो उकालो भिर पाखा हुँदै बिहान उनीहरू 6 बजेदेखि नै खाना खाएर अथवा भोकै उनीहरूले हिँड्नुपर्ने अवस्था छ। अब यहाँ के भइदियो भने बेरोजगारी सङ्ख्या बढ्यो देशमा, अनि विद्यार्थीहरूलाई पढ्ने मनस्थिति किन भएन भने अब जेनतेन एसईसँग पढेपछि अब माथि पढेर काम अब रहेछ भन्ने मान्छेले त्यो धारणा बुझ्यो। किन काम पाएन नेपालमा, अरब नै भयो, तेल खानी नै भयो जानुपर्ने भूमि। अब सबै त मान्छे त युएस अमेरिका जान सक्दैन। प्रत्येक घरको मानव गन्ती गर्ने हो भने घरका 3 जनासम्म मान्छेहरू चाहिँ खाडे मुलुकमा छन्। यहाँ त वास्तवमा महिलाहरू मात्रै छन् गाउँघरमा अहिले, त्यो स्थिति छ।
भौगोलिक विकटता भए पनि जन्तेढुङ्गा गाउँपालिकाका सबै ओडामा ग्रामीण कच्ची सडकको माध्यमबाट गाउँपालिकाको केन्द्र चिसापानी जोडिसकिएको छ र हरेक ओडाका गाउँहरूमा कृषि सडकहरू पनि जोडिसकिएको छ।
किसानहरूलाई साँच्चै नै तलबाट माइक्रो लेभलबाट माथि उठाउनुपर्छ भन्ने भावना चाहिँ पहिले यो चेतना चाहिँ सरकारी कर्मचारीहरूलाई नै हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने किसानहरू आफैले आफ्नो प्रयत्नबाट उत्पादन गर्न सक्रिय छन्, गर्छन् पनि र आफ्नो जीवनोपयोगी रूपमा यहाँ अर्ग्यानिक खेती प्रणाली छ, सबै कुरा अर्ग्यानिक पाइन्छ, आफू उपभोग गर्ने सामग्रीहरू शुद्ध ताजा र तवरले उत्पादन पनि गर्छन्। तर यसमा चाहिँ कृषि पेसामा आबद्ध जुन सङ्घ संस्था सरकारी सेवाबाट त्यति प्रेरणा दिएको पाइएको छैन। यो हाम्रो भूभागका लागि दुःख लाग्दो विषय हो। यसका लागि सरकारी तौरबाट अनुगमन, त्यस्तै गरेर राजनीतिक संयन्त्रबाट अलिक चुस्त किसिमको कार्यक्रमहरूको आयोजना गरेर जनताहरूलाई आफै सक्रिय बनाउनुपर्छ र सचेतना अभियानहरू जरुर रूपमा स्थानीय लेभलसम्म, घर घरसम्म, परिवार परिवारसम्म पुर्याउनुपर्छ। यो स्थान आन्तरिक पर्यटनका लागि प्रचुर सम्भावना बोकेको क्षेत्र हो। सुनकोशी नदीको किनारदेखि भन्ज्याङ खर्कको डाँडासम्म, नागीसम्म फैलिएको यो भूभागमा हामीहरू करिब 4 घन्टाको यात्रामा 40 डिग्रीको तापक्रमदेखि लिएर 6 डिग्रीको तापक्रमसम्म चाहिँ चिसोसम्मको अनुभव हामी 4 घन्टाको अन्तरमै गर्न सक्छौँ। यस्तो किसिमको प्राकृतिक विविधता बोकेर बसेको हाम्रो जन्तेढुङ्गा गाउँपालिकामा आन्तरिक पर्यटन नभएर बाह्य पर्यटनका लागि पनि प्रचुर सम्भावना बोकेको छ। यसको हामीले प्रचार प्रसार तथा यसको चाहिँ हामीले अब यो सम्भावनालाई माथिसम्म उकास्नु जरुरी देखिन्छ।
यस गाउँपालिकाको पहिलो नगदे बाली अलैँची हो। यस गाउँपालिकाको वडा नम्बर 2 बोपुङमा सबैभन्दा बढी अलैँची उत्पादन हुने गर्दछ। वडा नम्बर 3, 4, 5 र 6 मा पनि राम्रो अलैँची खेती हुने गरेको छ।
यो भनौँ मैले 22-24 सालबाट सुरु गरेको सर। सबैभन्दा पहिलो सुरुवात गरेको हामीले हो। यसको अब डिमान्ड आउँछ होला अन्तर्राष्ट्रियबाट पनि भन्ने ऊ भएर मेरो अरू अन्य साइड पेसो नभएको कारणले पनि अनि एउटा अति दुःख गरेर यसको केही उत्पादन मैले पहिले सुरुवात गरेँ। त्यतिखेर 1.5-2 मन हुँदाखेरि मैले धरानसम्म लगेँ दुःख गरेर। त्यतिखेर हाम्रो यो गाडीको कुनै ऊ थिएन। तर बाटो इन्डिया हुँदै जाँदाखेरि इन्डियाले हाम्रो किसानलाई घाँटी अठेलेको, बाटो नपाएको कारणले, त्यहाँबाट निकासी नभएको कारणले गर्दाखेरि अब यसमा गिरावट आउनु पर्यो। होइन, गाउँपालिकालाई त म के भन्न चाहन्छु र, हामीले बजार भाउ पाउनुपर्छ। यसमा अब रोगको कारणहरू पत्ता लाग्ने दक्ष चाहिँ राखिदिनुहोस्, हामी यही माग्दछौँ। यो अलैँची खेती लगाउने जतिलाई बजारको चाहिँ व्यवस्था भएन, यो चाहिँ राज्यले हेर्नुपर्ने हो। तर यो राज्यले हेर्ने अवस्था खोइ अहिलेसम्म न हाम्रै गल्तीको कारणले हामीले माग राख्दैनौँ, हामीले नारा जुलुस गर्दैनौँ र त्यस कारणले गर्दाखेरि राज्य अलिकति सुप्त भइदिएको हो कि। तर यसलाई केही पनि छैन सर। यो हामी गर्छौँ गर्छौँ, अब त निराश पनि पैदा हुन लाग्यो, साला के गर्नु रहेछ भन्ने नै जस्तो पनि घरिघरि रुन मन पनि लाग्ने। अब भनिहालेँ मैले अघि पीडा, अब 1,05,000 रुपियाँ मनले बेच्नु पर्यो। अहिले त्यही अलैँची त्यही मानिसले तुल्याउँदैछ, त्यही साइजको छ। अब 23,000ले जानु पर्दाखेरि अब 23बाट 24 हुँदै पहिले गइदिएको भए त्यो हाम्रो पनि मनोबल अरू उक्सिँदै जान्थ्यो। तर माथि पुर्याएर फेरि तल डाउन हुँदाखेरि चाहिँ अति वेदना हुँदो रहेछ। बरु मूल्य नै निर्धारण गरिदियोस् न, ल 40,000 निर्धारण गरिदियोस्, 50,000 निर्धारण गरिदियोस्, तर त्यो चाहिँ हाम्रो यति आउँछ, अब हामीले यति तुल्यायौँ भनेर ग्यारेन्टी त हामीमा हुन्छ नि।
यहाँका किसानले अम्लिसो खेतीबाट पनि राम्रै आम्दानी गर्ने गरेको पाइन्छ। यस गाउँपालिकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल गरी दुईवटा सुरक्षा निकायले सुरक्षा सेवा प्रदान गर्दै आइरहेका छन्। यहाँ काम गर्न खासै चुनौती नरहेको र यस इलाका प्रहरी कार्यालयका तीनवटा शाखा चौकीहरू रहेका छन् भने यस इलाका प्रहरी कार्यालयले जन्तेढुङ्गा र बराहा पोखरी गाउँपालिकामा सुरक्षा दिइरहेको बताउनुहुन्छ यस इलाका प्रहरी कार्यालय चिसापानीका निमित्त कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक निरबहादुर कटवाल।
अहिले हामीले चाहिँ यो इलाका प्रहरी कार्यालयबाट चाहिँ दुईवटा गाउँपालिकाको चाहिँ हामीले यहाँबाट हेरिरहेछौँ। एउटा चाहिँ यो जन्तेढुङ्गा गाउँपालिका र अर्को चाहिँ बारापोखरी गाउँपालिका हो। अब यसमा चाहिँ यो कार्यालयमा चाहिँ खास चाहिँ इन्सपेक्टर साहब हाम्रो प्रहरी निरीक्षकज्यूको दरबन्दी हो। उहाँ चाहिँ अहिले हाम्रो आधारभूत तालिमको लागि जानुभएको कारणले गर्दाखेरि चाहिँ म अहिले यसमा निमित्त कार्य प्रमुख रूपमा चलाइरहेको छु। यहाँ हाम्रो दरबन्दी भनेको यहाँ चाहिँ 73 जना हो। तिनवटा हाम्रो चौकी छन् हाम्रो मातहतमा चाहिँ। यो चाहिँ इलाका प्रहरी कार्यालय भइगयो, इन्सपेक्टर साहब कमान्डमा हो, तर म अहिले निमित्त छु। त्यसपछि एउटा धर्तुङ प्रहरी चौकी धर्तुङ छ, त्यसपछि प्रहरी चौकी बाह्रपोखरी छ र एउटा चाहिँ प्रहरी चौकी देवीस्थान छ। त्यहाँ हाम्रो चाहिँ तिनवटा मातहत र हामी गएर चारवटा छौँ, जम्मा 73 जनाको दरबन्दी हो।
राजनैतिक पार्टीहरूबाट, यहाँका स्थानीयहरूबाट कतिको सहज भइरहेको छ, उहाँको सपोर्ट कतिको छ हजुरलाई?
प्रहरी भनिसकेपछि यहाँका स्थानीय बासिन्दाहरू एकदम रेस्पेक्ट गर्नुहुन्छ, यहाँ चाहिँ एकदमसँग राम्रोसँग सहयोग गर्नुहुन्छ। कुनै काममा, कुनै पनि काममा चाहिँ त्यो राजनीतिक प्रभावहरू यहाँ दिनुहुन्न। अहिले गाउँपालिका त्यसपछि वडाहरूले चाहिँ सबै घटनाहरूमा चाहिँ सबै क्रियाकलापहरूमा चाहिँ प्रहरीको गतिविधिहरूमा चाहिँ सहयोग गरेको अवस्था देख्छु म यहाँ।
यहाँ प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ र यस प्राथमिक स्वास्थ्य केन्द्रले सेवा राम्रो प्रदान गरिरहेको छ।
लगभग 37वटा गाविसलाई हेर्थ्यो भने अहिले 37वटा वडा बरापोखरी, जन्तेढुङ्गा, खोटेहाङ र दिप्रुङ गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्था मध्येमा एउटा प्रमुख स्वास्थ्य संस्था हो। स्थायी रूपमा एकजना मेडिकल अधिकृत दरबन्दी हो र करार रूपमा एकजना हुनुहुन्छ हैन। अब स्थायी रूपमा हुने मेडिकल अधिकृत डाक्टर सरोज कुमार शाह हुनुहुन्छ। स्थानीय संरचना भइसकेपछि सर्वप्रथम यहाँ त अब केही सेवा सुविधाहरू भएर पनि हामी दिन सकेका छैनौँ। यदि यहाँ हैन नियमित रूपमा हैन कम्तीमा दुईटा डाक्टर, अलि थप जनशक्ति हैन भएको जनशक्तिलाई परिचालन गर्यो भने 24 घन्टा सेवा सुधार गर्न सकिन्छ।
खेलकुदको विकासका लागि यस गाउँपालिकाले खेल मैदानको निर्माण कार्यलाई पनि अगाडि बढाएको छ। गाउँको विकास र यहाँका जनताका लागि सहज रूपमा सेवा सुविधा उपलब्ध गराउन जन्तेढुङ्गा गाउँपालिका प्रतिबद्ध छ।